सर्वोच्च अदालतले बहुचर्चित लाउडा विमान भाडा प्रकरणमा तत्कालीन नागरिक उड्डयन मन्त्री तारणी प्रसाद चटौतलाई सफाई दिएको छ। तर वायु सेवा निगमका तत्कालीन कार्यकारी अध्यक्षहरू तीर्थलाल श्रेष्ठ र हरिभक्त श्रेष्ठको विषयमा भने न्यायाधीशहरूबीच राय बाजिएपछि निर्णय हुन सकेन। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र शारदा प्रसाद घिमिरेको संयुक्त इजलासले पूर्व मन्त्री चटौत, सञ्चालक समितिका सदस्यहरू सिद्धराज जोशी, रामराजा उपाध्याय, उपेन्द्र प्रसाद उपाध्याय, पुष्कर प्रसाद वाग्ले तथा विमान खरिद गरिएका अस्ट्रिया र इटलीका दुई नागरिकलाई सफाई दिने विशेष अदालतको फैसलालाई सदर गरेको छ। उनीहरूले निगमलाई घाटा पुर्याउने उद्देश्यले काम नगरेको फैसलामा उल्लेख छ। तर संयुक्त इजलासले निगमका तत्कालीन अध्यक्षहरू हरिभक्त श्रेष्ठ र तीर्थलाल श्रेष्ठबारे राय बाजिएपछि तीनजनाको पूर्ण इजलासमा जाने भएको छ। बाजिएको फैसलामा न्यायाधीश खतिवडाले हरिभक्तले बदनियत राखेर सरकारको निर्देशन पालना नगरेको तथा अधिकार दुरुपयोग गरेर भ्रष्टाचारजन्य कार्य गरेको प्रमाणित भएको मत राख्नु भएको छ। साथै तीर्थलालले हरिभक्तको मतियारको भूमिका निर्वाह गरेको राय दिनुभएको छ। हरिभक्तलाई 3 वर्ष कैद र 50,000 जरिवाना तथा तीर्थलाललाई 1 वर्ष कैद र 25,000 जरिवाना हुने ठहर गर्नुभएको छ। तर न्यायाधीश शारदा प्रसाद घिमिरेले भने उनीहरूलाई सफाई दिने गरी राय राख्नु भएको छ।